नमस्ते। आत्मनिर्भरताको लागि हामी सबै मानिसहरू जुटौँ भन्ने मेरो अभियान अन्तर्गत आज म यहाँहरूलाई यसको सुरुवात कहाँबाट गर्ने भन्ने सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। मित्रहरू, हामीसँग प्रकृति छ, हामी प्रकृतिमा छौँ। प्रकृति भन्नाले हाम्रो धरती पृथ्वी छ। यसलाई जीवन दिने अर्थात् जोगाउने आफ्नो अक्षमा राखेका छ सूर्यले। सूर्यको अस्तित्व बेगर पृथ्वीको अस्तित्व पनि रहन्न। पृथ्वीको अस्तित्व नभएपछि जीवको अर्थात् मानवको पनि सम्भावना रहन्न। सूर्य र पृथ्वीको बिचको भाग जुन छ यसलाई हामी वायुमण्डल भन्छौँ, अर्थात् आकाश। आकाशमा वायु छ, त्यसमा पनि प्राणवायु पनि छ। मित्रहरू, पृथ्वीमा जीव छ, विविधता छ। पृथ्वीमा जल छ, जमिन छ, जङ्गल छ, त्यसपछि जीव छ। जीवभित्र हामी मानवहरू छौँ। आज हामीसँग भएको जल, जमिन, जङ्गल र जीव सबै सङ्कटमा पुगेको अवस्था छ। यो किन भइरहेछ? हाम्रो जीवन जोगिनको लागि, हामी बाँच्नको लागि सबभन्दा पहिला त हामीलाई प्राणवायु अर्थात् अक्सिजन चाहिन्छ, हावा, जुन वनस्पति अर्थात् जङ्गलबाट पाइन्छ। त्यसपछि हामीलाई अर्को महत्त्वपूर्ण कुरा, नभई नहुने कुरा भनेको जल, पानी चाहिन्छ। रासायनिक नामको हिसाबले H2O, हाइड्रोजनको दुई भाग र अक्सिजनको एक भाग मिलेर पानी बन्दछ। दुईटा हावाहरू मिलेर पानी बन्छ। त पानीको स्रोत के हो त? पानी हिउँको रूपमा पनि रहन्छ ठोस अवस्थामा, बाफको रूपमा नि रहन्छ र तरल पानी हामी मानिसलाई चाहिने तापक्रममा पानी, पिउने पानी पनि पाइन्छ। सामान्य भाषामा भन्यो भने अग्ला चुचुरा हिमालहरूमा हिउँ रहन्छ, चिसो हावा एक आपस्तमा कणहरू मिलेर जोडिएर पानीको रूपमा सिधै पृथ्वीमा आउन नै सक्छ। जङ्गलहरूमा, पहाडहरूमा परेका पानीहरू सोसिएर भित्र छिरेर हामीले पिउने पानीहरू खोला, नदी, जरुवा, कुवाबाट पनि प्राप्त गरिरहेका छौँ। र मूलत अग्ला चुचुराहरू, हिमालय पर्वतहरू, हिमश्रृङ्खलाहरूबाट बगेर आएका हिमनदीहरूले पनि हामीलाई पिउने पानीको उपलब्धता गरिरहेको छ। यो सबै चिज कहाँबाट प्राप्त हुन्छ भने पनि हाम्रो प्रकृतिमा। यो कसले चलाउँछ? प्रकृति आफै चल्छ हो, प्रकृति आफै चल्छ। यसमा हामी मानवहरूको भूमिका हुन्छ कि हुँदैन? पक्कै पनि हुन्छ। त्यस कारणले आज मेरो चासो र चिन्ताको कुरा के हो भन्दा हामीसँग जल, जमिन, जङ्गल र जीव पृथ्वीमा छ। पृथ्वीको कहिले प्रलय हुन्छ भन्ने कुरामा हामी जान जरुरी छैन। यो प्रकृतिको नियम हो, यो रहन्छ, यसमै विश्वास गरौँ। प्रलय हुन पनि सक्छ, सृष्टि विनाश पनि हुन सक्छ। यो चिन्ता र चासोको विषय होइन। चासो र चिन्ताको विषय भनेको हामी जीवहरूको जीवन केमा रहन्छ भन्दा हामीलाई पानी चाहिन्छ, अक्सिजन चाहिन्छ र हामीलाई खानेकुरा चाहिन्छ। खानेकुरा प्राप्ति कहाँबाट हुन्छ? माटोबाट प्राप्त हुन्छ। माटो कहाँ छ? पृथ्वीमा छ। भनेपछि आफै उत्पादन हुन्छ? हुँदैन। मानवको श्रम बेगर कुनै पनि चिजको उत्पादन हुँदैन। हिमश्रृङ्खलाहरू छ, पानीको स्रोतको रूपमा छ, पहाडहरू छ, त्यहाँ माटो छ, त्यहाँ जङ्गल छ, जङ्गलमा जडीबुटीहरू, फलफुलहरू प्राप्त हुन्छ। वनस्पति पनि जङ्गलमै प्राप्त हुने चिज हो, जहाँ भिटामिनको स्रोतको रूपमा लिइन्छ, खनिजको स्रोतमा दिइन्छ। त्यति मात्रै भएर पुग्दैन, अत्यावश्यक चिज खानेकुरा, खाद्यवस्तु, त्यो भनेको पक्कै पनि माटोमा हुन्छ। हामी नेपालीहरूको पहिचान भनेको हाम्रो नेपालमा सगरमाथाको चुचुरादेखि तराईका फाँटहरू पनि छ। मूलत खाद्यवस्तुको भण्डार भनेकै हाम्रो नेपाल हो। जडीबुटी पहाडी क्षेत्रमा छ, हिमाली क्षेत्रमा छ। तराईका फाँटहरूमा धानहरू फल्छ। पहाडी खोला किनारका साना साना फाँटहरूमा पनि धानहरू फल्छ। पहाडमा सम्म जमिनहरूमा मकै, कोदो, गहुँ, जौहरू फल्छ। यो जम्मै चिज हामीले हिजो प्रकृतिमा भएका जमिनहरूलाई, जङ्गलहरू आवश्यक जङ्गल जोगाएर, भिराला जमिनलाई जङ्गलको रूपमा जोगाएर, सम्म जमिनहरूलाई फाँडेर आबादी गरेर, खेतीपाती गरेर, पशुपालन गरेर, मल उत्पादन गरेर वास्तवमा जैविक नभइकन प्राकृतिक हिसाबले हाम्रो जीवन चलिरहेको जीवन आज विज्ञान र प्रविधिको विकास भन्ने नाममा बिस्तारै विज्ञानको प्रविधिको प्रयोग गर्दै मानिसहरूको जीवनलाई सङ्कटमा पुग्ने गरी अखाद्य हिसाबले, अप्राकृतिक हिसाबले उत्पादन वृद्धि गर्ने नाममा, प्रविधि प्रयोग गर्ने नाममा हामी मानवहरूको जीवन एउटा सङ्कटमा पुग्दैछ। हामी नेपालीका छोराछोरीहरू सबभन्दा पहिला शिक्षाको खोजी र रोजगारीको खोजीमा सहर छिर्यौँ। बिस्तारै सहरमा बस्न थाल्यौँ, पढ्न थाल्यौँ। अनि आज देशको कुना काप्चामा हामी सडक पुर्याइरहेका छौँ, स्वास्थ्य पुर्याइरहेका छौँ, बिजुली पुर्याइरहेका छौँ, सडक पुर्याइरहेका, सम्पूर्ण चिज पुर्याइरहेका छौँ। तर बिस्तारै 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 मान्छेहरू सहरतिर पलायन हुने, सहरका मान्छेहरू विदेशतिर राम्रो सुविधा, राम्रो पैसा पाउने नाममा पलायन हुने गर्दै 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 जाँदा माटो बेगर फलेका सागसब्जीहरू खाएर हामी हाम्रा शरीरलाई पनि पुरै कृत्रिम बनाइरहेका छौँ। त्यसमा हामी नेपालीहरू पनि रमाइरहेका छौँ। त्यस कारणले आज म एउटै मात्रै कुरा सारमा भन्न खोजेको कुरा, हाम्रो पिता पुर्खाले आबादी गरेर बनाइदिएको जमिनहरू, खेतबारीहरू जङ्गल बन्दैछ। यसलाई जोगाउनु पर्यो। औद्योगिक हिसाबले उत्पादन भएका धान र गहुँहरू किनेर खाँदा सस्तो परिरहेछ। हामीले पहाडमा गर्ने श्रमको मूल्य कम भयो, कम प्राप्त हुने, अर्थात् हाम्रो उत्पादन लागत बढी हुने हुनाले हामी प्याकेटका वस्तुहरू दुधदेखि, दहीदेखि, दलहन तेलहनदेखि खाद्य सामग्री, दाल चामल पनि प्याकेटको खाने बानी पर्यो। बारीमा उत्पादन गर्नुभन्दा अरू विकसित मुलुकले उत्पादन गरेको वस्तु किनेर खाएर रमाउने अत्यन्त दुःखद पीडादायक अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यस कारणले मैले सम्पूर्ण नागरिकहरूमा, सम्पूर्ण सचेत नागरिकहरूमा जीवनलाई बोध गर्नु पर्यो, जीवनलाई बुझ्नु पर्यो, खेतीपातीलाई प्राथमिकता दिनु पर्यो। त्यहाँ पनि प्रविधिको प्रयोग गरौँ। गोरु, दुईटा गोरुलाई जोडेर हलोले जोतेर खेती गर्ने दिनबाट हामी ट्र्याक्टर चलाउने कुरा पनि ठिक छ, तर पनि अब हामीले आधुनिक हिसाबले खेती गरेर पनि गाउँपाखामा खाद्य वस्तु उत्पादन गरेर, फलफुलहरू उत्पादन गरेर हाम्रो जीवनलाई सुखमय बनाउनु पर्यो। संसारका सारा मान्छेलाई पनि अर्ग्यानिक चिजहरूको आवश्यकता छ, जुन हामी नेपालको माटोमा फलाउन सक्छौँ र विश्वका मानवहरूलाई त्यो वस्तुहरूको आपूर्ति गरेर हामीलाई चाहिने संसारका उपभोग्य वस्तुहरू अरू खरिद गर्नलाई आफ्नै अर्थतन्त्र निर्माण गरौँ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गरौँ भन्ने कुराको लागि म केही कुराहरू निवेदन गरेँ। धन्यवाद, नमस्कार।